सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आउनुहोस्, यस समय हामी सुरुको प्रार्थना गरेर हामी हाम्रो सेवालाई परमेश्वरको हातमा सुम्पनेछौँ। आउनुहोस्, यस समय हामी प्रार्थनामा समय व्यतीत गर्नेछौँ। परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद यो सुन्दर दिनको निम्ति। साँच्चै परमेश्वर पिता प्रभु, हामी सदाको हप्ता चाहिँ प्रभु आज पनि यस मण्डली भवनमा भेला भएका छौँ प्रभु। हामी जे जति पनि गर्नेछौँ प्रभु, जति पनि हामी भजनहरू गाउनेछौँ अनि सँगै प्रभु वचनहरू सुन्नेछौँ अनि सँगै धेरै गतिविधिहरू जे जति पनि हामी गर्नेछौँ परमेश्वर, त्यसद्वारा तपाईँको महिमा भएको होस् परमेश्वर पिता। अनि प्रभु हामी त्यसै गरी म प्रार्थना गर्न चाहन्छु तपाईँको जनहरू प्रभु बाटोघाटोमा आउँदै हुनुहुन्छ परमेश्वर पिता प्रभु, समयमा आउनको निम्ति अनि सँगै प्रभु सुरक्षा तपाईँले दिनुभएको होस् प्रभु। अनि प्रभु सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पन्दछौँ प्रभु। हाम्रो क्वायर टिम लगतै परमेश्वर पिता प्रभु वचन बोल्नुहुने तपाईँको दास तपाईँको छोरासँग पनि तपाईँ रहिदिनुहोस् अनि हामी सुन्ने हरेकसँग पनि तपाईँले हामीलाई डोर्याउनुहोस् भनिकन प्रभु सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पन्दछु अनि माग्दछु आशिष ख्रीष्ट येशूको नाउँमा, आमेन।
अब हामी उहाँको उपस्थितिमा अनुग्रहको इनार ख्रीष्टको मण्डली भजन गाउँदै स्तुति गर्छौँ। आमेन।
आमेन।
सबै कुरामा परमेश्वर आउनुहोस्, जीवनमा काम गर्नुहोस्, हृदयमा काम गर्नुहोस् अनि हाम्रो सुधार्नुपर्ने कुराहरू सिमर्छ, सहायता गर्नुहोस्। यीशु प्रभुको नाममा।
हुन्छ, सम्पूर्णलाई प्रभु येशूको नाममा जय मसीह। सन्चै हुनुहुन्छ? साँच्चै नै हामी फेरि पनि परमेश्वरको सङ्गति गर्नुको लागि नजिक टाढादेखि भेला भएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् र साथै यो समय हाम्रो आदरणीय पास्टरज्यूले दिनुभएको लागि उहाँलाई धन्यवाद छ र साथै परमेश्वरलाई पनि धन्यवाद। कोही नयाँ हुनुहुन्छ भने कृपया गरेर आफ्नो स्थानमा उभिएर तपाईँले आफ्नो नाम भन्नु सक्नुहुनेछ। तपाईँको लागि हामी सधैँ प्रार्थना गर्नेछौँ। कोही नयाँ हुनुहुन्छ? यदि नयाँ हुनुहुन्छ भने तपाईँ नलजाइकन आफ्नो नाम भन्नु सक्नुहुनेछ। हामी क्रिस्टमा नयाँ छौँ। आमेन। हामी सबै नयाँ हौँ क्रिस्टमा। हाम्रो सधैँ भए जस्तै घरेलु सङ्गतिहरू र बाइबल कलेजहरू सोमबार मङ्गलबार भइरहेछ र शुक्रबार पनि बुधबार पनि हाम्रो सुसमाचारहरू भइरहेछ। तपाईँहरूलाई स्वागत छ। सुसमाचारमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र हाम्रो राति तपाईँलाई थाहा छ मेसेन्जर जुमबाट सोमबार मङ्गलबार सङ्गति भइरहेछ, तपाईँहरू जोडिन सक्नुहुनेछ। र साथै हाम्रो सुसमाचारमा तपाईँहरूलाई विशेष गरी म फोकस गर्छु, आउनुहोला, किनकि सुसमाचार भन्दा अरू हामीलाई केही पनि इम्पोर्टेन्ट होइन। विशेष पहिलो प्राथमिक चाहिँ हामीले सुसमाचारलाई दिनुपर्दछ, होइन? त्यसै कारणले गर्दा हामी सुसमाचार चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हुन्छ, हामी चाहिँ क्रिस्टको सन्तान हौ, होइन? हामी चाहिँ क्रिस्टको रगतले धोएको सन्तानहरू हो, होइन? यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे, विश्वास गरे, तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आज तपाईँ म परमेश्वरको सन्तान भएका छौँ। त्यो हाम्रो कारणले, हाम्रो परिवारको कारणले गर्दा होइन, तर परमेश्वरको रगत बगाएको कारणले गर्दा हामी चाहिँ क्रिस्टको सन्तान भएका छौँ। उहाँले हामीलाई रगत बगाएर किन्नुभयो, होइन? त्यो रगत परमेश्वरको चाहिँ एकदमै मूल्यवान छ, होइन? एकदमै इम्पोर्टेन्ट थियो र परमेश्वरले त्यसरी हामीलाई रगत बगाएर किन्नुभयो। र हामीले एकले अर्कालाई यो समय भन्नु सक्छौँ कि तपाईँलाई स्वागत छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर हामीले एकले अर्कालाई यो समय भन्नु सक्छौँ। अथवा कुनै गल्ती छ भने मलाई क्षमा गर्नुभएको होस् परमेश्वरको नाममा भनेर भन्नु सक्नुहुन्छ, होइन? हुन्छ, तपाईँले मसँगै रोमीको पुस्तक निकाल्नुहोला। रोमी 12को 9 हामी पढ्नेछौँ। यहाँ शीर्षकमा यसरी लेखेको छ, प्रेम सम्बन्धी। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। होइन, यो कसले भन्दैछ? परमेश्वरको वचनले, होइन? आज हामी संसारमा हेर्छौँ भने जहाँ फोहोर छ, जहाँ नराम्रो कुरा छ, संसारको मानिसहरू त्यहीँ लागिरहेछ। तर हामी भने परमेश्वरको वचन आज शनिबारको दिन सुन्नु आएका छौँ। यो चाहिँ असल कुरा हो। यो चाहिँ परमेश्वरले हामीलाई चाहनुहुन्छ, होइन? परमेश्वरको वचन हामीले सुनेको चाहिँ उहाँ चाहनुहुन्छ। त्यसरी हामी सुन्नु आएका छौँ, होइन? हामीले त्यसमा लागिरह, होइन? मातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, होइन? आफूलाई भन्दा बढी अरूलाई आदर गर। परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि आफूलाई भन्दा अरूलाई आदर गर। तर संसारमा हामी हेर्छौँ भने संसारको मानिसहरूले आफूलाई मात्रै प्रेम गर्छ, आफ्नो लागि मात्रै सोच्छ, आफ्नो लागि मात्रै बुझ्छ। तर हामी अरूको लागि प्रार्थना गर्छौँ, अरूको लागि हामी बुझ्छौँ। हामी विश्वासी भएको कारणले गर्दा। यो हामी पहिला थिएनौँ, तर परमेश्वरले हामीलाई सिकाएको कारणले गर्दा हामीले अरूलाई प्रेम गर्छौँ। आमेन। हामीले अरूलाई प्रेम गर्छौँ किनकि परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको छ। भनिन्छ नि, जस्तो बाउ त्यस्तै छोरा, होइन? हामी जस्तो बुवा हाम्रो परमेश्वर सिद्ध हुनुहुन्छ, हामी पनि सिद्ध छौँ। हामी सिद्ध त थिएनौँ, तर परमेश्वरले हामीलाई रगत बगाएर किन्नुभयो र छुटकारा दिनुभयो पापदेखि। र आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट। जोसमा पछि नहट भनेको अर्थ चाहिँ के हो? हामी सङ्गतिमा आऊ, होइन? सङ्गतिमा नआऊ भने आऊ, सङ्गतिमा आऊ, सुसमाचारमा आऊ, होइन?
विभिन्न ठाउँमा प्रोग्राम हुन्छ, त्यहाँ सहभागी हौँ भन्नु खोजेको होइन। अनि पवित्र आत्मालाई उज्यालो हौ, प्रभुको सेवा गर्दै रहो, प्रभुको सेवा गर्दै रहो। एक दिन तपाईँ म प्रभुसँग हुन्छौँ, यो संसारमा हामी हुँदैनौँ। तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी यो संसारमा जतिसुकै हामीसँग धन सम्पत्ति, मान इष्ट, आदर हामीलाई जति पनि भए तापनि हामी चाहिँ स्वर्गको भागीदार हो, हामी स्वर्गको हकदारहरू हो, हामी पृथ्वीमा होइनौँ। फिलिप्पी 3:20 भन्छ हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। हाम्रो यो घर, यो बसाइ, यो डेरा के क्षणिकको लागि हो, होइन? त्यसपछि हामी कहाँ जाने त? स्वर्गमा। जहाँ चाहिँ स्वर्गमा परमेश्वरले तपाईँ मेरो लागि घर बनाएर राख्नुभएको छ। एक दिन परमेश्वर लिँदै आउनुहुन्छ, होइन? उहाँ चाहिँ आउँदै हुनुहुन्छ हामीलाई लिनुको लागि। र त्यसको लागि चाहिँ हामी तयार छौँ कि छैनौँ भन्ने कुरामा पनि प्रश्न उठ्दछ। हामी तयार हुनु एकदमै जरुरी छ। त्यसैले गर्दा परमेश्वरको वचन चाहिँ एकदम शक्तिशाली छ। र आफ्नो आशामा आनन्द गर। हो, हामी संसारमा छौँ, जस्तो सुकै अवस्था भए तापनि हामी चाहे गरिब हौँ चाहे धनी हौँ, हाम्रो जस्तो सुकै अवस्था, हाम्रो जस्तो सुकै काम भए तापनि हामी त्यो कुराहरूलाई आनन्द लिउँ, होइन? परमेश्वरले जे कुरामा हामीलाई सन्तोषमा राख्नुभएको छ त्यही कुरा हामीले सन्तोष गरेर बस्नुपर्छ। अरूको घर हेरेर, अरूको कार, अरूको बिल्डिङ हेरेर हामी कहिले पनि सन्तुष्टि हुन सक्दैनौँ। र हामी चाहिँ परमेश्वरको वचन पढेर चाहिँ सन्तुष्टि हुन सक्छौँ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हाम्रो लागि। जब हामी परमेश्वरको वचन पढेर हामी आफूलाई शान्ति दिन सक्छौँ, जुन शान्ति चाहिँ संसारमा छैन, शान्ति चाहिँ बाइबलमा छ। परमेश्वरको वचनले यहाँ भन्नुभएको छ, होइन? परमेश्वरको वचन चाहिँ बाइबल हो। यो बाइबल हामी पढेनौँ भने दिनदिन हामी ब्याकस्लाइड हुन्छौँ, हामीमा अशान्ति छाउँछ, हामी अरू कुराहरूमा लागि पर्छौँ। जब हामी बाइबल पढ्छौँ भने यो बाइबलद्वारा हामी चाहिँ परमेश्वरले डोर्याउनुहुन्छ, सान्त्वना दिनुहुन्छ। धेरै धारण गर, प्रार्थनामा निरन्तर लागिरह। हो, कहिले कहिले हामी प्रार्थनामा आउनु सक्दैनौँ, तर तपाईँले घरमा बसेर पनि प्रार्थना गर्नु सक्नुहुन्छ। इभन म पनि घरमा बसेर प्रार्थना गर्छु, यदि चर्चमा कहिले समय त्यस्तै भएछ भने, होइन, अप्ठ्यारो गाह्रो, तर म घरमा बसेर पनि प्रार्थना गर्छु। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ पनि घरमा बसेर प्रार्थना गर्नु सक्नुहुन्छ र तपाईँले गर्नु पनि हुन्छ भन्ने मलाई विश्वास छ। 13 पद पढ्नेछु। सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। 14 पद, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ। वाह, खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, होइन? संसारमा हेर्छौँ भने खेदो गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ उल्टा लागि पर्छौँ, तर हामी चाहिँ के गर्छौँ? प्रार्थना गर्छौँ अरूको लागि। नसराप, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ, एक अर्कालाई मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहो, कसैले खराबीको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुनसक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। शान्तिमा बस भने के हो? हामीले एकले अर्कालाई क्षमा गर्नुपर्छ, एकले अर्कालाई प्रेम गर्नुपर्छ, एकले अर्कालाई आदर गर्नुपर्छ। जब यी कुरा हामी गर्दैनौँ भने हामी कसरी शान्तिमा बस्ने, होइन? हामी एकअर्काको भुललाई स्वीकार गर्नुपर्छ, एकले अर्कालाई माफी गर्नुपर्छ, तब गएर हामी बलियो बलियो हुन सक्छौँ। परमेश्वरको वचनले हामी आफै हुनु सक्दैनौँ बलियो, तर परमेश्वरको वचनले हामीलाई बलियो पार्नुहुन्छ। कसैले खराबको साटाको खराब नगर, कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस्छ। प्रिय हो, 19 पद, प्रिय हो आफूलाई कहिले बदला नलेऊ। हेर्नुहोस् त, परमेश्वरको वचनले भन्छ कि बदला कहिले नलेऊ, होइन? तर बदला लिने काम परमेश्वरको हो। हामी बदला लिने काम त परमेश्वरको, हामी बदला नलिने मानिसहरूसँग, परमेश्वरले बदला लिनुहुन्छ। तपाईँलाई लाग्न सक्छ मेरो कोही छैन, मलाई फलानाले हेप्यो, तर परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ जहिले पनि, होइन? उहाँ शरीरमा उपस्थित नभए पनि आत्मामा जहिले पनि हामीसँग उहाँ हुनुहुन्छ। त्यसैले गर्दा बदला लिने काम चाहिँ परमेश्वरको, परमेश्वरमा हामी सुम्पौँ सबै कुराहरू, तर परमेश्वरको क्रोधमा छोडिदियो, किनभने लेखिएको छ बदला लिने काम अब थोरै छ है, धेरै छैन, काम मेरो हो, म नै बदला लिनेछु। अब यस्तो परमेश्वर हेर्नुहोस् त, उहाँ हाम्रो हरेक कुरामा साथ दिनुहुन्छ, होइन? परमप्रभु भन्नुहुन्छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, वा होइन? त्यो तिर्खाएको छ भने त्यसलाई पानी दिऊ, होइन? हेर्नुहोस् त, संसारमा हामीलाई पहिला पहिला हुँदाखेरि मलाई साँच्चै नै भन्नुपर्दा स्कुलमा जाँदा, होइन, अब केटीकेटी भएको बेलामा कति भनौँ न रिस उठ्थ्यो, होइन? मैले ब्राङ ब्राङ कुटिदिन्थ्यो, होइन? तर परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि एकले अर्कालाई क्षमा गर भनेर होइन, बदला नल्याऊ भन्नुहुन्छ होइन। तर म चाहिँ त्यो बेला बदला लिन्थेँ भन्नुपर्दा होइन, एउटा रिस मतलब त्यो बेलामा बच्चा भएको टाइममा होइन। तर हामी चाहिँ बदला लिँदैनौँ। जब हामी परमेश्वरलाई विश्वास गर्ने हामी बदला लिँदैनौँ, तर परमेश्वरमा सुम्पिन्छौँ। तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ होइन, थुपार्नेछौ। ओहो, मैले त फलानासँग बदला यस्तो गरेको थिएँ, यसले त मलाई अति प्रेम गर्छ, अति माया गर्छ भनेर उल्टै त्यो चकित होस् न होइन। तर हामीले त्यसरी गर्नुपर्छ कि बदला लिने होइन, तर उल्टा सहयोग गर्नुपर्छ, उल्टा सहायता गर्नुपर्छ होइन। 21 पद, खराबीबाट पराजित नहौ तर खराबीलाई भलाइले जित। हेर्नुहोस् त, खराबीलाई भलाइले जित। हामीले भलाइले जित्नुपर्छ, न त यो होइन कि खराबीले खराबीले जित्नु सक्दैन, हामी भलाइले खराबीलाई जित्दछ। तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। हेर्नुहोस् त, प्रेम गर, यो चाहिँ 13:1 पददेखिको हो होइन। तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, प्रेमले छिमेकीको खराबी गर्दैन। यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। हामी प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो भनेर परमेश्वर वचनले हामीलाई भन्दछ र सिकाउँदछ। हामी प्रेमै गर्दैन भने कसरी परमेश्वरमा हामी जिउने? हामीले एकले अर्कालाई प्रेम गर्नुपर्दछ। र आज प्रेम गरेको कारणले गर्दा तपाईँ हामी यहाँ छौँ। कसरी भन्नुहोस् न? उहिलेको अगमवक्ताले, उहिलेको विश्वासीहरूले आफू आफूलाई बलिदान गरेर, उनीहरूले रगत बगाएर, आफूलाई सित्ताएर परमेश्वरको नाउँमा आज हामी यसरी भेला हुनु पाएका छौँ। तपाईँ म परमेश्वर सङ्गति गर्नु पाएका छौँ। यो चाहिँ एउटा उहाँहरूको बलिदान हो। आज बलिदानको कारणले गर्दा हामीले परमेश्वरलाई चिन्नु पाए, विश्वास गर्नु पाए। आज स्वतन्त्र हामी छौँ होइन। नत्र क्रिस्चियनहरूलाई त्यो बेलामा हाम्रो पास्टरज्यूले भने जस्तो आगोमा होइन, तातो पानीमा हालिदिनुहुन्थ्यो। तर अहिले हामी स्वतन्त्र छौँ, हामी डराउनु पर्दैन। यदि हालेछ भने पनि केही छैन, हाम्रो शरीर मर्छ तर हाम्रो आत्मा सधैँ नै बाँच्छ र त्यो आत्मा परमेश्वरसँग स्वर्गमा हामी हुन्छ। हामी हुन्छ। यो वचन यहीँ राखिकन हाम्रो आदरणीय राजु दाईले गीत गाउनुहुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ।
हुन्छ, जय मसीह सबैजनालाई। हजुरहरूलाई जुन परमेश्वरले दिनुभएको छ कमाइहरूबाट तपाईँहरूले भेटी दशांश के ल्याउनु भएको छ परमेश्वरलाई तपाईँले परमेश्वरको कामको लागि, मण्डलीको हितको लागि दिन सक्नुहुन्छ। हुन्छ, म तपाईँहरूको माझमा एउटा गीत लिएर आएको छु। हिजो बेलुका 3-4 बजीतिर, 4 बजीतिर साँझ सुन्न पाएँ एउटा गीत, मन परेर त्यो यता गाउँछु भन्ने मन आयो मलाई। त्यति राम्रोसँग सिक्न पाएको छैन। बोल यस्तो रहेको छ: मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लडखडाउँदछु, तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। हुन्छ। मलाई सम्हाल्नुहोस्, Thank you. जय मसीह।
हुन्छ, हाम्रो आदरणीय राजु सरलाई धन्यवाद। यो परमेश्वरको सङ एकदमै राम्रोसँग उहाँले गाउनुभयो र तपाईँहरू पनि यसरी नै भजन गाउन सक्नुहुन्छ, परमेश्वरको सङ गाउन सक्नुहुन्छ, तपाईँले सिक्नु सक्नुहुन्छ है, आएर यहाँ गाउन सक्नुहुन्छ। यो तपाईँहरूलाई समय मौका छ। हुन्छ, हामी भेटी र वचनको निम्ति प्रार्थना गर्नेछौँ र हाम्रो धेरै वर्षपछि हाम्रो बसन्त भाइ पनि डेनमार्कदेखि आउनुभएको छ, उहाँलाई पनि स्वागत छ। अघि मैले बताउनु बिर्सियो, सरी, माफ गर्नुहोला। उहाँलाई स्वागत छ, एकदम यो मोस्ट welcome होइन। उहाँलाई हामी ताली बजाइदिउँ उहाँको निम्ति, किनभने हामीले एकले अर्कालाई चिन्नुपर्ने छ होइन, चिन्नुपर्छ, जरुरी छ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। महान दयालु जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यो समय, यो मौका तपाईँ परमेश्वरले दिनुभयो र हामी यसरी सङ्गति गर्नु पाए प्रभु। आज हामी संसारमा हेर्छौँ भने कति मानिसहरू साँच्चै नै प्रभु, साँच्चै नै ओछ्यानमा सुतेको सुते भयो होला प्रभु, साँच्चै नै दुर्घटनामा पऱ्यो होला, तर तपाईँ परमेश्वरले हप्ताभरि हामीलाई सुरक्षा राख्नुभएको लागि तपाईँलाई धन्यवाद छ प्रभु। यो समय मौका दिनुभएको लागि, तपाईँसँग सङ्गति गर्नुको लागि र विशेष गरी प्रभु यो जति पनि तपाईँका प्रिय छोराछोरीले दशांश भेटीहरू दिनुभएको छ प्रभु, उहाँहरूको कामहरूमा, उहाँहरूको खेतीपातीमा प्रभु सबै कुराहरूमा प्रशस्त तपाईँले आशिष दिनुभएको, स्वर्गका झ्यालहरू ढोकाहरू खोलेर प्रभु साँच्चै नै दिनु नसक्नेहरूलाई पनि तपाईँले आउँदो हप्तामा दिनु सक्ने बनाउनुहोस् भनेर प्रार्थना गर्छु। र परमेश्वर पिता, यो तपाईँको राज्यको लागि जो हामीले भेटी सानो थोरै भए पनि ल्याएको छ प्रभु, यसबाट तपाईँको ठुल्ठुलो राज्यको कामहरू हुन सकोस्, ठुल्ठुलो प्रभु तपाईँको साँच्चै नै भवनहरू बन्नु सकोस्। ओ प्रभु, म प्रार्थना गर्दछु। धन्यवाद छ परमेश्वर पिता। र त्यस्तै गरी तपाईँको जीवित वचन लिएर आउँदै हुनुहुन्छ तपाईँको दासले प्रभु, उहाँको स्वयं ओठ चिप्नु भएर तपाईँ आफै बोलिदिनुहोस् भनेर प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता। यो सबै बिन्ती प्रार्थना चढाउँदै फेरि पनि आशिष माग्छु यीशु प्रभुको शक्तिशाली नाउँमा, आमेन। हुन्छ, हाम्रो आदरणीय हरि पास्टरज्यूलाई हामी ताली बजाएर समय स्वागत गर्नेछौँ र म पनि हजुरबाट बिदा हुन्छु। जय मसीह।
हजुरहरू सबैलाई जय मसीह, जय मसीह। धन्यवाद छ यहाँहरूले प्रार्थना गर्नुभयो, यहाँसम्म डोर्याउनु भएको लागि क्वायर ग्रुपलाई, त्यसै गरी हाम्रो कृष्ण भाइलाई धेरै धन्यवाद छ। म चाहिँ अलि यो हप्ताभरि नै बिरामी भएँ, अघिल्लो हप्ताबाटै सुरु भएको थियो अनि बेड रेस्ट गर्नुपर्ने थियो, तर पुरै रेस्ट गर्न नसकेर झन् गाह्रो भयो। यो अलिअलि अम्बाहरू यताउति सरसफाइ गर्दा काटकुट गर्दाखेरि सानो झसक्क गरेको थियो, तर त्यो काम नगरेको बानी भएपछि अलिकति समस्या हुँदो रहेछ। पहिला ठोकिएको ठाउँतिर कता असर परेर अलिकति मासु फाटेको कारणले, तर पुलपिटमा चाहिँ छोडिदिने भनेर फेरि आएको छ है। तपाईँहरूलाई धन्यवाद, कतिजनाले थाहा पाएर प्रार्थना गरिदिनु भयो। र हाम्रो बिचमा धेरैजना हुनुहुन्न, आज पनि कतिजना घर यात्रा गर्दै हुनुहुन्छ र प्रार्थनाको लागि भन्नुभएको छ। हाम्रो बहिनी पर्मिला र बाबु चाहिँ यात्रा गर्दै हुनुहुन्छ चितवनको, त्यसै गरी बहिनी शान्ति र रिजन धनगढी कञ्चनपुरको यात्रा गर्दै हुनुहुन्छ, उहाँहरू उता हुनुहुन्छ। त्यसै गरी हाम्रो टेकबहादुर दाईले पनि खबर गर्नुभएको छ, म सङ्गति आउन पाउने छैन, कारण मेरो बुवा मम्मी आउनुभएको छ गाउँबाट र मम्मीलाई बिरामी भएर हस्पिटलमा, पाटन हस्पिटलमा भर्ना गरेको छ भन्नुभएको छ। लगायत धेरैजना हाम्रो बिचमा हुनुहुन्न। र हाम्रो सुभाष सर यात्रा गरेर राम्रोसँग पश्चिमको यात्रा टुर सिद्ध्याएर हप्ता दिनपछि आउनुभएको छ र धन्यवाद छ। अनि लामो टुर सिद्ध्याएर बसन्त आउनुभएको छ, अघि नै हामीले सुन्यौँ, लगभग 3 वर्ष पछाडि होइन, 3 वर्ष पछाडि डेनमार्कबाट आउनुभएको छ। हाम्रोमा आउने जाने भइरहेको छ है धेरै मण्डलीमा, त्यो पनि विदेशमा स्वदेशमा जहाँ पनि भइरहेको छ। अनि हामीले अब अर्को हप्ता हाम्रो सुभाष सरलाई यहाँ देख्दैनौँ, उहाँ चाहिँ शुक्रबारको दिनमै उहाँको फ्लाइट छ। कति बजे? 9 बजे राति, ए सरी बिहान 9 बजे नि शुक्रबार उहाँको फ्लाइट छ युएसको। अनि धेरै लामो समय पछाडिको उत्तर आएको छ, परमेश्वरलाई धन्यवाद होस्। र उहाँले नेपालमा बसेर अलिकति धेरै अन्तिम समयमा छुट्टी लिएर, कलेजको टिचर हुनुहुन्छ उहाँ, अनि छुट्टी लिएर यी दिनहरूमा परिवारसँग घुमघाम भेटघाटमा बिताउनु भयो। र अब चाहिँ फाइनल्ली उहाँ जाँदै हुनुहुन्छ, आफ्नो श्रीमती त्यहीँ हुनुहुन्छ र त्यहाँ परिवारसँग गएर उहाँ बस्नुहुन्छ 2 वर्ष। त्यस पछाडि अझै भिजाको प्रोसेस हुँदै अनि उहाँ हुनुहुनेछ, हामीसँगै हुनुहुनेछ। अनि हामीले उहाँलाई बिदा गर्दैछौँ। अन्त हाम्रो फेरि 2 हप्ताको लागि बसन्त आउनुभयो, उहाँलाई स्वागत गर्दैछौँ होइन।
धन्यवाद होस् परमेश्वरलाई। र अहिले हामी अन्तिममा उहाँको लागि प्रार्थना गर्नेछौँ। यो चाहिँ मैले सूचनाको रूपमा मण्डलीलाई जानकारी गराएँ र यो हप्ताको घरेलु सङ्गति हाम्रो कृष्ण भाइको घरमा हुनेछ। र अरू हाम्रो कतिजना बिरामी भएर वृद्ध वृद्धहरू आउन सक्नु भएको छैन। हाम्रो भक्त कुमारी आमा पनि आउन सक्नु भएको छैन। उहाँलाई धेरै सङ्गतिमा आउने इच्छा छ, तर उहाँ सकिराख्नु भएको छैन। प्रार्थना गरिदिनु भन्नुभएको छ। अघि दाइले गाउनुभएको गीत अत्यन्तै राम्रो गीत हो, अत्यन्तै राम्रो म्युजिक थियो, तर यो किन यस्तो झ्यार झ्यार गरिरहेछ? यसको एउटै व्यथा छ। यसको लागि फेरि प्रार्थना गरौँ हामी, होइन? यो प्रोजेक्टरको लागि गऱ्यौँ भयो, अनि यो स्पिकर राम्रो छ, हामीले राम्रो पैसा हालेर राम्रो किनेको कारणले गर्दा यो राम्रो अझै चल्छ। अनि यो चाहिँ एउटै समस्या हो हाम्रो मिक्सर र एम्पको समस्या। त्यसले गर्दा हामीले माइक पनि थप्न पाएको छैनौँ, च्यानल कम भएको भएर। त्यसकारण हामीलाई अहिले मिक्सर र यो एम्प एकै ठाउँ भएको पाउँदो रहेछ, राम्रै खालको 60-65 हजारमा। अनि त्यो र केही सेट माइक चाहिएको छ। यसको लागि हामी प्रार्थना गर्न सक्छौँ, होइन? यो कति यस्तो गरिरहनु, न्यार न्यार र मुरमुर होइन, कति राम्रो छ गीत आवाज, तर त्यो हामीलाई ताली बजाउँदा पनि सुन्दा पनि अल्छी लाग्यो, होइन? एक हिसाबले ओहो वाह वान्स मोर भनेर ताली बजाउनै पाइयो, पाइयो त। त्यस कारण प्रार्थना गरौँ न, परमेश्वरमा के असम्भव छ यो यसको लागि। त्यसकारण यसलाई चाहिँ हामी सबै मिलेर या कसैले त हुन्छ भने अर्को हप्ताभित्रै हामी ल्याउने गरी प्रार्थना गरौँ। त्यसपछि सबै कुरा हाम्रो लागि अर्को 8-10 वर्षलाई ठिक भइहाल्छ। आमेन, धन्यवाद। आउनुहोस् हामी परमेश्वरको वचनतर्फ जानेछौँ। विशेष गरी परमेश्वरको वचन हामी सुनौँ, किनभने परमेश्वरको वचनले हाम्रो जीवनमा अनि ठुलो आत्मिक ऊर्जा ल्याउँदछ, होइन? र हाम्रो लागि यो महत्त्वपूर्ण पनि छ। मत्तीको पुस्तक पल्टाउनुहोस्, कतिको नभन्नुहोस्, मत्तीको, मत्ती 13 अध्याय। बाइबलमा म तपाईँलाई अलिकति यो मत्ती 13 अध्याय पल्टाउँदै गर्दा यहाँ पनि यो अलि ह्याङ भइरहेको छ, अनि यसले पनि फेरि न्यु खोजिरहेको जस्तो छ। यसको पनि अर्को नम्बरमा प्रार्थना गर्नु पर्ला जस्तो छ, ल्यापटपको पनि। त्यो बाइबल यहाँ सरल सरल पल्टिनु पर्ने, घरि गीत पनि पल्टाउँदैन, त्यहाँ भयो तपाईँलाई हेर्न सजिलो हुन्थ्यो। मत्ती 13 अध्याय एउटा दृष्टान्तको अध्याय भनेर चिनिन्छ बाइबलमा, अनि दृष्टान्तको अध्याय भनेर चिनिन्छ। अनि बाइबलमा धेरै दृष्टान्तहरू छन्, लगभग 50वटा दृष्टान्तहरू छन्। के हो दृष्टान्त अहिले हामी सुन्नेछौँ है, तपाईँलाई अत्यन्तै ध्यान दिनुहोला। र 50वटा लगभग दृष्टान्तहरू बाइबलमा छन्। त्यसमध्ये मत्तीको पुस्तकमा मात्रै 23वटा दृष्टान्त रहेको हामी पाउँछौँ। लुकामा 18वटा, अनि त्यस पछाडि मर्कुसमा 8वटा, अनि यूहन्नामा एक दुईवटा मात्रै छन्, धेरै दृष्टान्त छैन। र सम्पूर्ण बाइबलभरि गरेर हामीले 50वटा लगभग दृष्टान्तहरू पाउन सक्छौँ। र यो दृष्टान्तद्वारा चाहिँ परमेश्वरले हाम्रो बिचमा, चेलाहरूको बिचमा, मानिसहरूको बिचमा रहस्यका कुराहरू चाहिँ बुझाउन खोज्नु भएको। अनि धेरैचोटि दृष्टान्तहरूमा उहाँ बोल्नुभयो। किन बोल्नुभयो दृष्टान्तहरूमा भन्दाखेरि मानिसहरूले बुझ्न सकुन् भनेर बोल्नुभयो। किन प्रभु तपाईँ दृष्टान्तहरूमा बोल्नुहुन्छ भनेर चेलाहरूले सोधेका पनि छन्। अनि तिमीहरूलाई त आवश्यक पर्दैन, तर नबुझ्नेहरूलाई आवश्यक छ दृष्टान्तहरूमा बोल्नु भनेर उहाँले भन्नुभएको पनि हामी पाउन सक्छौँ। र दृष्टान्तहरूले चाहिँ चित्रमय तरिकाले, पहिला म दृष्टान्त आज दृष्टान्तबाट हेर्दैछु भनेको कारणले गर्दा दृष्टान्तहरूले चाहिँ चित्रमय तरिकाले सत्यताको शिक्षा दिँदछ। त्यो भित्र के सत्य छ त्यसको शिक्षा चाहिँ दृष्टान्तले दिँदछ, चित्रमय तरिकाले, साङ्केतिक तरिकाले भन्न पनि सक्छौँ। अझै चाहिँ शिक्षा दिँदछ, त्यो भित्र के छ त्यो चाहिँ शिक्षा दिने काम गर्दछ। त्यसकारण हामी पढ्दैछौँ मत्तीको पुस्तक 13 अध्यायको 44 पदलाई हामी पढ्दैछौँ। र मत्तीमा यो 13 अध्याय मात्रै तपाईँले हेर्नुभयो भने 13 अध्यायको हामीले एकदेखि नै शीर्षक हेर्दै गयौँ भने यस्तो छ, हेर्नु त यहाँ, स्वर्ग राज्यका रहस्यहरू, बिउ छर्नेको दृष्टान्त भनेर हामी 13 अध्यायको शीर्षकमा देख्छौँ। पहिलो बिउ छर्नेको दृष्टान्त, दोस्रो के रहेछ अर्कोपट्टि छ गहुँ र सामाको दृष्टान्त भनेर छ। तेस्रो के छ, तेस्रो र चौथो भन्दा रायोको बिउ र खमिरको दृष्टान्त भनेर छ। 5, 6 र 7 मा के रहेछ, लुकेको धन, बहुमूल्य मोती र महाजालको दृष्टान्त भनेर छ। 44 पदको माथि मत्ती 13 अध्याय मात्रै हामीले 7वटा दृष्टान्त लगभग यहाँ देख्दछौँ। अब 7 मध्ये हामी यही 44 पदमा हेर्नेछौँ। यहाँ 44 पददेखि तलसम्म पढ्ने हो भने 3वटा दृष्टान्त छन्, अनि त्यसमध्येमा हामी पहिलोलाई हेर्दैछौँ। फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइरहेको धन जस्तो हो। स्वर्गको राज्य के जस्तो रहेछ भन्दा बारीमा लुकाइरहेको बहुमूल्य धन जस्तो हो, जसलाई एउटा मानिसले भेट्टाएर लुकायो अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ। त्यस्तो गाडधन, त्यस्तो एउटा गाडधन जसलाई एउटा मानिसले भेट्टायो, यसलाई लुकायो, भेट्टाएपछि अर्काले लान्छ भनेर त्यसलाई छोपछाप पार्यो। कतिजनाले पैसा भेट्टाउनु भएको छ? केही सुनहरू भेट्टाउनु भएको छ? कसैले भेट्टाउनु भएको छ? जस्ट हात मात्रै उठाइदिनुहोस्। केही भेट्टाउनु भएको छ? भेट्टाउनु भएको छ। कुनै पनि चिज तपाईँले भेट्टाउनु भएको छ भने पक्कै पनि भेट्टाउनु। म पैसा धेरै भेट्टाउँथेँ म पहिला, अरू चाहिँ भेट्टाएको छैन मैले। मोबाइल एक दुईवटा भेट्टाएँ अनि फिर्ता गरियो। त्यो भेट्टाइसके पछाडि के हुन्छ, पहिल्यै हाम्रो ध्यान कता जान्छ भन्दा त्यसलाई टिप्नुभन्दा पनि कसैले हेर्दैछ कि छैन, हो कि होइन? सुन्दै हुनुहुन्छ? तपाईँले त्यसो गर्नुहुन्छ कि हुन्न मलाई थाहा छैन, तर जब हामी देख्छौँ त्यसपछि त्यसलाई कसो कसो गरेर हामी खुट्टाले किल्चिन भ्याउँछौँ होला या केहीले छोप्न भ्याउँछौँ होला, तर त्यस सँगसँगै कसैले देखिरहेछ कि छैन भनेर पनि हामी त्यत्तिकै ध्यान दिइराखेका हुन्छौँ, त्यत्तिकै ध्यान दिइराखेका हुन्छौँ। अनि जब कसैले देखेको छैन भनेपछि मात्रै तै पनि अझै अझै विचार गर्दै त्यसलाई हामी बसेर टिप्छौँ र त्यसलाई हामी जतन साथ ल्याउँछौँ भने जस्तै यो एउटा मानिसले स्वर्गको राज्यको विषयमा जब सुन्छ भने त्यो स्वर्गको राज्य चाहिँ एउटा लुकाइरहेको गाडधन जस्तै रहेछ। जब एउटा मान्छेले त्यो भेट्टायो भने के हुँदो रहेछ, त्यसलाई पहिला लुकाउँदो रहेछ, छोप्दो रहेछ। त्यही भनिएको छ, जसलाई एउटा मानिसले भेट्टाएर लुकायो अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ। यो बारीमा त गाडधन रहेछ, यो बारीमा त महत्त्वपूर्ण कुरा रहेछ। अनि त्यसैले गर्दाखेरि हामी यो बारीलाई चाहिँ मैले के गर्नुपर्छ, अत्यन्तै जतिसुकै मूल्य चुकाएर भए पनि आफ्नो बनाउनै पर्छ। एउटा मान्छे, छट्टु मान्छेले चाहिँ के गरेछ भनेदेखि घोडा किनेछ। अनि घोडा किनेपछि त्यो एउटा घोडाले धेरै पैसा कमायो। उसले कसरी कमायो भन्दाखेरि चाहिँ गएर बास बस्यो, कुनै ठाउँमा पुगेर बास बस्यो। बास बसिसके पछाडि चाहिँ उसले चाहिँ पहिलाको जमानाको कुरा गरेको त्यो सिक्का पैसा टन्नै मोहरहरू उसले चाहिँ झोलामा बोकेको थियो। अनि राति चाहिँ जब घोडालाई बाँधेर खाना दिएर होइन त्यो घरमा बसेर उसले गफ पनि लायो, मेरो घोडा त अत्यन्तै यस्तो बहुमूल्य छ भनेर भन्यो। अनि किन अरूको घोडाभन्दा मेरो घोडा विशेष छ भनेर भन्यो उसले। अनि किन भन्दा मेरो घोडाले त एकदमै एकदमै यसले त पैसा दिन्छ, यसले त एकदमै मोहरहरू यसले चाहिँ दिने गर्छ। कसरी भन्दा भोलि बिहान तपाईँले थाहा पाउनुहुन्छ भनेर भनेछ, धाक लागेछ उसले होइन भनेछ। त्यसपछि राति चाहिँ उसले बोकेको झोलामा बोकेको त्यो सबै मोहरहरू त्यो डबलहरू चाहिँ त्यो जम्मै उसको दिशामा चाहिँ त्यसमा चाहिँ टक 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 सबै भित्र छिराउँदै टक्क बन्द गरेछ उसले रातभरि। अनि बिहान उठिसके पछाडि तपाईँ के त्यतातिर पुग्नुभयो कि भएन नि भनेर भन्यो। त्यहाँ म अरू वस्तुहरूको चाहिँ के भन्छ भकारोहरू गोबरहरू चाहिँ सोर्दै सोर्दै भने तपाईँको त्यहाँ त पुगेको छैन म, एकछिन एकछिन याद गर्नुहोस्, त्यहाँ मेरो घोडाले चाहिँ विशेष त्यहाँ जम्मै उसको दिशामा चाहिँ डबलहरू त्यहाँ चाहिँ सिक्काहरू पैसा अलि हग्ने गर्छन्। यो तपाईँलाई थाहा छैन, मैले बेलुका भने, त्यसकारण त्यहाँ गएर हेर्नुहोस् त भन्छ। अनि त्यसपछि के क्या हो कि क्या हो भनेर गएर उसले एउटा हेर्छ अर्को हेर्छ, हेर्दै जाँदा टन्नै उसले चाहिँ डबलहरू बनाउँछ। अनि त्यस पछाडि हेर्नुहोस् त कति भयो गर्नुहोस् त त्यहाँ भन्छ, सधैँ यति दिने गर्थ्यो आज नकम दियो कि यात्रा गरेर आएर भनेर भन्दाखेरि अलिकति त कमै दिएछ यसले, ठिकै छ, यसलाई दाना पानी पुगेन होला भनिसके पछाडि अनि उसले चाहिँ त्यो धनीले चाहिँ के गर्यो भने कुनै पनि हालतमा त्यो घोडा किन्ने विचार गर्यो, कुनै पनि हालतमा। अनि त्यस पछाडि त्यसले मूल्य तोकेर चाहिँ 1 लाख गर्थ्यो भनेदेखि चाहिँ 10 लाखमा उसले चाहिँ त्यो घोडा बेच्छ। अनि फेरि घोडा किन्छ फर्केर, फेरि अर्को ठाउँ त्यो घोडा लिएर जान्छ। त्यसरी घोडा व्यापार गरेर उसले चाहिँ करोडौँ पैसा कमाउँछ, करोडौँ। यो चाहिँ एउटा उदाहरण हो। भने जस्तै गरी हेर्नुहोस् त, यो स्वर्गको राज्य चाहिँ एउटा यस्तो बहुमूल्य कुरा हो जुन चाहिँ एउटा मानिसले बारीमा लुकाइरहेको धन भेट्टाउँछ अनि त्यस पछाडि गएर उसले के गर्छ, सबै आफ्नो चिजहरू बेच्छ र त्यो किन्छ, किनभने त्यो चाहिँ के हो, सबैभन्दा उत्पादन दिने कुरा हो भनेर उसले ठान्छ। यसै गरी प्रियहरू, हामीले अझै 45 पदमा पनि हेर्छौँ भने फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजी हिँड्ने एउटा व्यापारी जस्तो हो, जसरी एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसले त्यो किन्यो। व्यापारीले पनि के गर्यो, स्वर्गको राज्यमा चाहिँ एउटा मोती खोज्ने मान्छे जस्तै हो र भेटाएपछि गएर उसले के गर्छ, सबै कुरा बेचेर उसले किन्छ। भनेपछि यसै गरी आज स्वर्गको राज्यको विषयमा तपाईँ र मैले जानेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको राज्यमा तपाईँ र म नियुक्त गरिएका छौँ। संसारको राज्यबाट कलस्सीको 13 पदले भन्छ, के भन्छ, तिमीहरूले अँध्यारोको राज्यबाट उज्यालोको राज्यमा तिमीहरूलाई सारिएको छ। अघि उहाँले परिचयको वचनमा भन्दै हुन्थ्यो फिलिपी 3:20 पदमा, जहाँ चाहिँ हाम्रो नागरिकता स्वर्गमा छ भनिएको छ। हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। तर स्वर्गमा छ भनेर यहाँ पनि कति डकुमेन्ट मिलाउनको लागि त्यो चाहिन्छ अवश्य पनि हो।
तर त्योभन्दा महत्त्वपूर्ण कुरा हाम्रो त्यहाँ छ भनेर यहाँ देखाउन खोजेको छ। र आजको विषय चाहिँ लुकेको धन अर्थात् गाडधन भन्ने छ। लुकेको धन अर्थात् गाडधन। येशूले यहाँ स्वर्ग राज्यका रहस्यहरूको कुरा दृष्टान्तहरूबाट भन्दै हुनुहुन्छ। र त्यहाँ एउटा ठुलो भिड थियो, त्यो बेलामा ठुलो भिड थियो। यो हाम्रो एउटा सानो भिड हो, तर त्यो ठुलो भिड थियो। र 13 अध्यायमा यहाँ 7वटा दृष्टान्तहरू उहाँले बताउँदै गर्दा जसमध्ये यो लुकेको धन गाडधनको विषयमा उहाँले 44 पदमा भन्दै हुनुहुन्छ। एउटा मानिसले यो धन बारीमा लुकाइराखेको जब भेट्छ भने ऊ रमाउँछ। हेर्नुहोस्, पहिलो कुरा रमाउँछ। स्वर्गको राज्यमा प्रवेश पाउने हक अधिकार पाएको कारणले तपाईँ र म कति खुसी छौँ, कति रमाइलो मान्छौँ यो कुरालाई कि हामी अत्यन्तै यसलाई भारी, अत्यन्तै हाम्रो लागि यो चाहिँ गाह्रो भइरहेको छ, यो अत्यन्तै हाम्रो लागि यो पीडा भइरहेको छ। पीडा दिने कुरा त भइरहेको छैन नि, कतै भेटी दिनुपर्ने, समय दिनुपर्ने, हप्तै पछि आइरहनु पर्ने, बरु पहिला पहिला भए त यसो कहिलेकाहीँ जाँदा पनि हुन्थ्यो, 6 महिना वर्ष दिनमा यस्तो भन्ने त्यस्तो खालको त यहाँ भइरहेको छैन हामीलाई। कतै कतै हामीलाई परमेश्वरको महिमाको निम्ति अगाडि बढ्नको लागि यो सबै कुरा चाहिँ अप्ठ्यारो महसुस, गाह्रो महसुस, बोझ महसुस त भइरहेको छैन, याद गर्नुहोस् त। तर सबैभन्दा सजिलो कुरा चाहिँ, किनभने तपाईँ र म बोझले दबिएकाहरूको लागि येशू ख्रीष्टले भन्नुहुन्छ, है सबै थाकेका बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। मेरो जुवा लियो हलुको छ, मेरो भारी लियो त्यो हलुको छ। येशूले चाहिँ हामीलाई झन् हलुको बनाउनु भएको छ। हामीले यसरी बुझेको उहाँ चाहनुहुन्छ। पहिलो कुरा यो मान्छे रमाएको छ। के हामी रमाइरहेका छौँ? हामी गीत त गाउँछौँ, रमाउँदै जाउँ र खुसी मनाऊ र होइन, यो भन्छौँ हामी। तर के साँच्चैकै यो रमाइरहेका छौँ? हृदयबाट हामीलाई त्यो जोय छ, एउटा जोयफुल लाइफ हामीले जिरहेका छौँ ख्रीष्ट येशूलाई पाएको कारणले गर्दा। र आफूसँग भएका सबै उनले बेच्छ। स्वर्गको राज्यको निम्ति चाहिँ उसले आफूसँग भएका सबै कुरालाई कुनै मूल्यको ठान्दैन। हामी त हामीसँग भएका कुराहरूलाई अत्यन्तै मूल्यवान ठान्छौँ होला प्रियहरू, तर स्वर्ग राज्य पाउनको लागि चाहिँ त्यो ठुलो कुरो हुँदैन। त्यो सबै कुरा त केही पनि होइन, केही पनि होइन। उसले सबै बेच्छ, सबै बेच्छ र त्यो बारी, त्यो धनलाई किन्छ, त्यो धनलाई उसले किन्छ। र अघि नै मैले भनिहालेँ, दृष्टान्तद्वारा चाहिँ चित्रमय तरिकाले एउटा शिक्षा दिइरहेको हामी पाउन सक्दछौँ। र येशूको विषयमा जिज्ञासा मात्र राख्ने व्यक्तिहरूलाई यहाँ दृष्टान्त दिइने कुराले चाहिँ एउटा गहिरो शिक्षा दिइरहेको छ। कतिजनालाई येशूको बारेमा केही कुरा मात्रै थाहा छ त्यहाँनिर त्यो भिडलाई, तर यहाँ येशूले चाहिँ के भन्दै हुनुहुन्छ कि येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्ट कहाँबाट हुनुहुन्छ, येशू ख्रीष्ट स्वर्गबाट हुनुहुन्थ्यो। कतिले भन्ने यो साधारण मानिस थियो, मरियमको र उसको युसुफको छोरा हो भनिरहे, तर वास्तवमा येशू ख्रीष्ट कहाँबाट हुनुहुन्थ्यो बुझेका थिएन। येशू ख्रीष्टले के गर्नुहुन्छ भन्ने कुरा बुझिरहेका थिएन। येशू ख्रीष्टले के दिन लागिरहनु भएको छ भनेर बुझेका थिएन। त्यसै कारणले येशू ख्रीष्टले यहाँ गहिरो सत्यताहरू देखाउँदै हुनुहुन्छ। र यहाँ गाडधन र बहुमूल्य मोती चाहिँ भेट्टाएपछि सबै थोक बेची त्यसलाई किनेको हामी देख्न सक्दछौँ। यसको महत्त्व प्रियहरू, परमेश्वर बाहेक परमेश्वरको जुन महत्त्व छ नि, परमेश्वर जुन स्थानमा हुनुहुन्छ नि, अनि तपाईँहरूमा जुन स्थानमा छौँ नि, त्यो चाहिँ संसारको कुनै कुरासँग लगेर दाँच्न मिल्दैन। कोहीसँग लगेर, कोहीसँग नारिएर तपाईँ र म त्यहाँ मिल्न सक्दैनौँ, किनभने हामी त्यो स्थानमा, त्यो स्ट्यान्डर्डमा हामी छौँ। हाम्रो परिचय चाहिँ के हो त? ख्रीष्टले हामीलाई के बनाउनु भयो? हामी पापी थियौँ, हामी अधर्मी थियौँ, केही कुराले पनि हामी स्वर्ग जान सक्दैनथ्यौँ। यो छोटो जीवनपछि हामी नरक जानेवाला थियौँ, तर उहाँले त हामीलाई नरकबाट बचाएर स्वर्ग लानको लागि आउनुभएको थियो। अनि स्वर्ग राज्य चाहिँ, अनि येशू ख्रीष्ट चाहिँ, अनि परमेश्वर चाहिँ, उहाँको वचन चाहिँ हाम्रो लागि कति महत्त्वपूर्ण थियो र यसलाई कति मानिसहरू यो भिडले चाहिँ ध्यान दिएको परमेश्वर चाहनुहुन्थ्यो, येशू ख्रीष्ट चाहनुहुन्थ्यो। त्यही भएर उहाँले दृष्टान्तहरूमा बोल्दै हुनुहुन्छ, बुझाउनको लागि उहाँ बोल्दै हुनुहुन्छ। र एफिसीको पुस्तक अनुसार पनि हामीले धनहरू प्राप्त गरेका छौँ। त्यहाँ अनुग्रहको धन, महिमाको धन, थुप्रै धनहरूको विषयमा एफिसी 1 अध्यायको 18 पद, 16 पद, 3 को 16 पदले बताउँदछ। र यो हामीले प्राप्त गरेका छौँ। हामीले यो धन प्राप्त गर्नको लागि केही अब पैसा खर्च गर्नु पर्दैन। प्रिय, खुसीको कुरा चाहिँ के हो भने हामीले चाहिँ यो स्वर्गीय धन प्राप्त गर्नको लागि मुक्ति पाउन पहिलो कुरा, अनि त्यस पछाडि स्वर्ग राज्यका अधिकारहरू प्राप्त गर्नको लागि हामीले केही गर्नु पर्दैन। सबै कुरा येशू ख्रीष्टले गरिदिनु भयो। हामीले सित्तैमा पाएका छौँ, सित्तैमा पाएका छौँ। र मेरो परमेश्वर सबै कुराको धनी हुनुहुन्छ। अब म धनी नभए पनि केही छैन, मसँग किन्ने कुरा नभए पनि केही छैन। त्यही भएर त यशैया 55 अध्याय बाइबलमा छ, तिमीहरू रुपियाँ पैसा नहुनेहरू पनि आओ, किनेर खाओ, सित्तैमा खाओ भनिएको छ। रुपियाँ पैसा नहुने आओ रे अनि किनेर खाओ। केले किन्ने भन्दा आउने बित्तिकै त्यो उपलब्ध छ, त्यो प्राप्त हुन्छ, येशूले सित्तैमा दिनुहुन्छ। त्यसैले प्रियहरू, हाम्रो परमेश्वर धनी हुनुहुन्छ। मसँग धन छैन भने पनि केही छैन, मसँग अरू कुरा छैन भन्ने केही छैन। उहाँ कृपाको धनी हुनुहुन्छ, दयाको धनी हुनुहुन्छ, अनुग्रहको खानी हुनुहुन्छ, धनी हुनुहुन्छ। अनि सबै चिज उहाँकै हो। स्वर्ग उहाँकै हो, पृथ्वी उहाँकै हो, स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदान हो, सबै कुरा परमेश्वरको हो। अनि उहाँले तपाईँ र मलाई आफ्नो बनाउनु भएको छ अनि आफ्नो जनको लागि उहाँले दिनुहुन्छ। र आज हाम्रो निम्ति गाडधन चाहिँ के हो त? आज हाम्रो निम्ति चाहिँ यो गाडधन चाहिँ के हो त? यो लुकाइरहेको धन चाहिँ के हो त? यो बारी चाहिँ के हो त हाम्रो लागि भन्दाखेरि चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण गाडधन चाहिँ येशू ख्रीष्टको आवाज सुन्नु हो, परमेश्वरको आवाज सुन्नु हो। सोमबारदेखि शनिबारसम्म हामीसँग सङ्गतिहरू छन्, थाहा छ तपाईँलाई? सोमबारदेखि शनिबारसम्म हामीसँग सङ्गतिहरू छन्। हरेक सङ्गतिहरूमा तपाईँ र मैले उहाँको आवाज सुन्न सक्छौँ, हामी सहभागी हुन सक्छौँ। बाइबल कक्षाहरू छन् हामीसँग। अघि उहाँले पनि जोड दिएर भन्दैछु म सुसमाचार अलि हामी जोड दिन्छौँ भन्दै जोड दिएर सुसमाचार छ हामीसँग, प्रार्थना सङ्गति छ हामीसँग, बाइबल कक्षा छ हामीसँग, घरेलु सङ्गति छ हामीसँग। यति मात्र होइन, अरू धेरै कुराहरू हामी परमेश्वरबाट सुन्न सक्छौँ। यी सब सङ्गतिहरूमा तपाईँ र म सहभागी हुन्छौँ, हामीसँग त्यो धन भएको कुरामा हामी आनन्द गर्न सक्छौँ, हामी आनन्द गर्न सक्छौँ। साँच्चै बाइबल नपढौँ त, साँच्चै प्रार्थना नगरौँ त, साँच्चै सुसमाचार नसुनाउँ त विश्वासी भएर हाम्रो जीवन ब्याकस्लाइड भइरहेको हुन्छ। हो, मुक्ति नपाउने भन्ने होइन, मुक्ति पायौँ, तर हाम्रो जीवन चाहिँ प्रभुसँग टाढा टाढा टाढा, अत्यन्तै टाढा जस्तो, के नभए जस्तो, खल्लो भएर म क्रिस्चियन भए पनि के भयो र भने जस्तो, के चर्च जानु भयो जस्तो, के भेटिदिनु भने जस्तो, केही नै हुँदैन। हाम्रो जीवन उजाड सुक्खा भइरहेको हुन्छ। जब तपाईँहरूमा नजिक नजिक, अघिल्लो हप्ता पनि हामीले भन्यौँ, याकुबको पुस्तकमा लेखेको छ, तिमीहरू नजिक आऊ, म पनि तिमीहरूको नजिक आउँछु, प्रभुले भन्नुभयो। अनि जब हामी नजिक नजिक हुन्छौँ, यी सङ्गतिहरूबाट हुन्छौँ हामी नजिक। प्रभुको आवाज सुनेपछि हामी नजिक हुन्छौँ, होइन र? आवाज सुन्नको लागि नजिकै जानु पर्यो नि। बुवाले बोलाउँदै हुनुहुन्छ, आमाले बोलाउँदै हुनुहुन्छ भने उहाँको नजिक गयो भने सुन्यो नि के भन्न खोज्नु भएको भन्ने कुरा थाहा भयो। तर जब नजिकै जाँदैनौँ भने टाढा भयो भने हो कि हो कि जस्तो लाग्छ, बोलाएको हो कि हो कि भन्ने लाग्छ। हामी चाहिँ यो बाङ्लापट्टि यतापट्टि यताखेरि बस्दाखेरि चाहिँ यतापट्टि आएर मान्छे माइकमै बोल्यो भने पनि थाहा हुँदैन, तर त्यतैपट्टि भयो भने त चुस्को गरेको पनि थाहा हुन्छ नि, यतैपट्टि आएर गऱ्यो भने थाहा हुन्छ नि। भने जस्तै जब अलिकति हामी नजिक हुन्छौँ भने हामी धेरै कुराहरू थाहा पाउँदछौँ। जब प्रभु येशू ख्रीष्टको नजिक, बाइबलको नजिक हामी हुन्छौँ भने हामी धेरै कुराहरू थाहा पाउँछौँ। प्रभुले मेरो लागि के बोल्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ। आज कतिजनाले चाहिँ विशेष सङ्गतिलाई भन्दा पनि अरू कुरालाई अलिकति प्रायोरिटीमा राख्नुभयो। त्यो पनि दुःखका साथै भन्नुपर्छ हामीले, होइन? विश्वासी भएर झन् झन् परिपक्व हुँदै जाँदा त्यसो गर्नु हुँदैन हामीले। किन हुँदैन भन्दा त्यसो गऱ्यो भने पहिलो पुस्ता यस्तै हुन्छ, दोस्रो पुस्ता हुँदा त खोइ को हो प्रभु थाहा छैन भन्नेतिर जान्छन् हाम्रो परिवार। हामीले चाहिँ आज शनिबार हो, यात्रा गर्नु छ भने म आज दिउँसो जान्छु, मानिस भेट्नुपर्छ भने पनि दिउँसो भेट्छु। मत्ती 22 अध्यायमा हेर्छौँ भने त्यहाँ जे सिजरका हुन् त्यो सिजरलाई दियो, जे परमेश्वरका हुन् परमेश्वरलाई दियो भनेको छ। हामी चाहिँ यस्तो छनौट गर्छौँ, यस्तो सही छनौट गर्छौँ कि हामी चाहिँ परमेश्वरको खातिरमा, त्यो धनको खातिरमा हामी लालायित छौँ, हामी अत्यन्तै तृषित छौँ अनि हामी नजिक भइरहेको छौँ, हामी ताजा भइरहेको छौँ। त्यसै कारण हामीले जे प्रायोरिटी दिनुपर्ने जे कुरा हो त्यसलाई दिन्छौँ, होइन? बसन्त यहाँ 2 हप्ताको लागि आउनुभएको छ। बसन्तको लागि सायद साथीहरू भेट्नु, अरू धेरै धेरै कुराहरू एउटा प्याक होला त्यहाँ, होइन? एउटा प्याकेज होला त्यहाँ, त्यहाँ एउटा बिजी सेड्युल होला, तर पनि सङ्गति पहिलो हो नि त। त्यस कारणले म सङ्गति गर्छु। दिनभरि अरू छ मेरो, अब अरू गरौँला, यो गरेकै हो। यसरी हामीले भन्न खोजेको चाहिँ एउटा हामीले पहिलो कुरा चाहिँ आज म कामै भयो छ भने पनि 1 घन्टा 2 घन्टालाई छोडिदिन्छु, किनभने म क्वालिटीको टाइम चाहिँ परमेश्वरसँग बिताउँछु। यो जति क्वालिटीको टाइम अरूसँग गएर हुँदैन, सङ्गतहरूसँग गएर हुँदैन, मिटिङमा गएर हुँदैन, केही कुरामा गएर हुँदै हुँदैन, हुँदै हुँदैन। हाम्रो बच्चाहरूलाई पनि हामी त्यही नै भनौँ, त्यसरी नै हामी सिकाउँ, तिमीले क्वालिटीको टाइम चाहिँ परमेश्वरसँग बिताउनुपर्छ। अनि यो चाहिँ हो त्यो धन। हामीसँग सोमबारदेखि शनिबारसम्म परमेश्वरसँग नजिक हुने कुराहरू छन्, यसमा हामी सहभागी भएको परमेश्वर चाहनुहुन्छ। तपाईँलाई फेरि पनि भन्छौँ, तपाईँहरू आउनुहोस्, सङ्गतिहरूमा आउनुहोस्, जुट्नुहोस्। आज कहाँ छ भन्नुहोस्, आज कति बजे हो प्रार्थना भन्नुहोस्, आज कति बजे हो सुसमाचार भन्नुहोस्। तपाईँले कमसेकम म आउन सकिनँ, म प्रार्थना गर्दैछु ल तपाईँको लागि भन्नुहोस् फोन गरेर, अरू उत्साह हुन्छ, म यतै एउटालाई सुनाउँछु ल आज भन्नुहोस्, अथवा यहाँ गवाई दिनुहोस् शनिबार उठेर, म आउन त पाइनँ तर म जहाँ काम गर्दै त्यहाँ मैले 3 जना मान्छेहरूलाई, 10 जना मान्छेहरूलाई, 1 जना मान्छेलाई मैले आज बताएँ भने उहाँले यसो भन्नुभयो, जसले गर्दाखेरि चाहिँ मलाई खुसी लाग्यो, अर्थात् उहाँले मेरो विरोध गर्नुभयो विश्वासीहरूको येशू ख्रीष्टको, अनि त्यो कुराले मलाई कस्तो कस्तो लाग्यो, तर पनि मैले घरमा आएँ, प्रार्थना गरेँ, शान्ति भयो। हो, तपाईँ यसरी भन्नुहोस्। तपाईँले काहीँ भनिरहनु भएको छ, कसैलाई भनिरहनु भएको छ, बताइरहनु भएको छ?
आएर यहाँ बाँड्नुहोस्, त्यो अनुभव बाँड्नुहोस् गवाईको रूपमा। तपाईँ प्रार्थना गरिरहनु भएको छ, म प्रार्थना गर्दै थिएँ, तपाईँहरूको बिचमा मैले प्रार्थनाको विषय पनि राखेको थिएँ, अनि आज चाहिँ परमेश्वरले मलाई यो प्रार्थनाको उत्तर दिनुभयो, आज म अत्यन्तै खुसी छु, धन्यवाद प्रभुलाई भनेर यहाँ उभिएर भन्न सक्नुहुन्छ? प्रार्थना गरेको छैन, उत्तर परमेश्वरले दिएको कि शैतानले दिएको थाहा छैन, के भन्नु? आफैले मरिहत्ते गरेर कमाएको हो किन? त्यो ब्लेसिङ, त्यो धन तपाईँले अनुभव गरेको परमेश्वर चाहनुहुन्छ। सधैँ एकनासको होइन, सधैँ एकनासको होइन, एकै नास चलिरहेछ, चलेगा होइन। क्रिस्चियन जीवन चाहिँ चलेगा होइन। त्यो परिवर्तन आउनै पर्छ प्रिय, त्यो परिवर्तन हुनै पर्छ। आमेन, आमेन। हामी घरमै बसेर यो कक्षा सङ्गतिहरू पनि गर्न सक्छौँ। अर्को एउटा हामीलाई त्यो अवसर पनि छ, युट्युबमा हाम्रा सबै कुराहरू छन्। प्रियहरू, हामीलाई कुनै पनि कुराले रोक्दैन, कुनै पनि महामारीले पनि रोक्दैन। होला हिजो जस्तो लकडाउनमा बस्नुपर्ने अवस्था होला, कोरोना होला, सोराना होला, के के होला, यी कुराहरूले पनि हामीलाई रोक्दैन, भूकम्पहरूले पनि हामीलाई रोक्दैन, केही कुराले हामीलाई रोक्दैन। प्रियहरू, व्यर्थैमा समय नबिताउँ, तर समय सदुपयोग गरौँ। हाम्रो लागि गाडधन त्यही हो। किन गाडधन नै त? अब तपाईँलाई म भन्न चाहन्छु, किन गाडधन नै त? हामी पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 पद पढौँ। किन गाडधन नै त? विश्वासीको लागि किन गाडधन नै त? पहिलो यूहन्ना 2 को 15 देखि 17 पढौँ। यहाँ त पढिँदैन होला, बाइबल यहीँबाट पढौँ। यहाँ मिठो कुरा छ, हामी यसलाई जान्नु आवश्यक छ। संसारलाई प्रेम नगर। प्रेम गर्नु अघि उहाँले भन्दै हुनुहुन्थ्यो होइन, प्रेम, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम चाहिँ उसमा हुँदैन। किनकि संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन, तर संसारबाटको। अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहिरहन्छ। आमेन। कति मिठो कुरा। किन गाडधन त हाम्रो लागि? किन हामी गाडधनकै खोजीमा त हामी? किन त्यो धन नै हामीलाई आवश्यक छ भन्दा संसारको पानीले हाम्रो तृष्णा मेट्दैन। मलाई यीशु चाहिन्छ। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, त्यही भएर मलाई यीशु चाहिन्छ। संसारलाई प्रेम नगर, संसारलाई प्रेम नगर। बुझ्दै हुनुहुन्छ? यो भनेको मान्छेलाई प्रेम नगर भनेको होइन, संसारका चिजहरू, वस्तुहरूलाई प्रेम नगर। त्यसले त हामीलाई तृप्ति दिँदै दिँदैन प्रिय, कहिल्यै पनि तृप्ति दिँदैन। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू, शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा, जीवनको सेखी पिताबाटको होइन, तर कहाँबाटको? संसारबाटको, संसारबाट। अनि हामीलाई यही आउँछ, यही कुराहरू हाम्रो अगाडि आउँछ। तिनवटा कुराहरू, आँखाले देख्छ, अनि त्यस पछाडि मनले त्यो चाहन्छ, अनि शरीरले त्यो अभिलाषा गर्छ, अनि त्यसपछि जीवनको त्यो सेखी। अनि जब म हुन्छु अनि त्यस पछाडि म गर्व गर्न थाल्छु, वा मसँग पनि यति छ, तिम्रोभन्दा मेरो पनि कम छ है, होइन? अनि यसरी हामी लेखाजोखा गर्न थाल्छौँ, दाँच्न थाल्छौँ। अनि यही कुराले त संसारलाई सताइरहेको छ, होइन र? कम्पिटिसनले, होइन र? नेपाली एउटा मान्छेले चाहिँ अमेरिकामा अहिले प्राइभेट जेट किन्यो अरे। सुन्नुहोस् त, प्राइभेट जेटले के गर्छ त उसलाई? एउटा नाम त राख्यो उसले, अमेरिकामा गएर पनि अरबौँको खर्च, अरबौँ पर्ने उसले त्यो किन्यो भनेर त, तर वास्तवमा त्यो के जान्छ त? स्वर्ग जान्छ त? जाँदैन प्रिय। विदेश जाँदा त 40 केजी, 45 केजी, 30 केजी, 32 केजी लान पाइन्छ, स्वर्गमा त 1 केजी पनि लान पाइँदैन, पाइँदैन। लगेजमा एउटा सीमा छ, त्यहाँ त्यो भयो भने अघि नै आउट गरेर हामी रोशनलाई अस्ति पठाउने बेलामा कतिचोटि अर्को कसलाई पनि पठाउँदा सामानै फिर्ता गर्ने होइन, यस्तो हुन्छ प्रिय। अनि स्वर्गमा त 1 केजी पनि लान पाइँदैन, 1 पाउ पनि लान पाइँदैन। अनि यहाँको उपलब्धि चाहिँ के हो? त्यसै कारण हामी कुन चाहिँ धनमा लागिरहेका छौँ? राम्रोसँग हामीले पढ्यौँ, किन गाडधन नै त भन्दा यसको उत्तरमा चाहिँ संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू, एउटा कुरा भन्नुभएको छैन, सबै कुराहरू, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाटको होइन, तर संसारबाटको। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। परमेश्वरको इच्छा चाहिँ के हो? गाडधनतिर ध्यान लगाए। आमेन। गाडधन, प्रभु म के मेरो लागि म गाडधन खोज्दैछु, मेरो लागि के गाडधन भइरहेको छ त? के कुरामा मेरो सबै कुरा बेचेर म लगानी गर्दैछु त? त्यसले त सबै कुरा बेचेर त्यसैमा लगानी गर्यो। म चाहिँ सबै कुरा, मेरो समय, मेरो होइन, धन, मेरो हरेक चिज चाहिँ म केमा लगानी गरिरहेको छु? वा त्यो गाडधनमा हो या अर्कै कुरामा हो? यसै कारण जति नै महँगो गाडी होस्, मूल्यवान घर होस्, सुनको महल बनेको किन नहोस्, होइन, जेसुकै होस्, कपडाहरू होस्, वस्तुहरू होस्, जे जे भए तापनि, जे जे बनाए पनि, ल्याए पनि आखिर 1, 2, 10, 20, 100, 50देखि 100सम्म होला। त्यसपछि सबै च्यातिएर जानेछन्, सबै क्षणिक छन्। अन्तिममा म तपाईँलाई निष्कर्षको रूपमा भन्दैछु, अन्तिम 2-4 मिनट मात्रै सुन्नुहोस्। सबै च्यातिएर हराएर जानेछन्। अहिले भर्खरै पढेको वचनअनुसार पनि सबै क्षणिक छन् र बाइबलले भन्छ सबै दृश्य कुराहरू क्षणिक छन्, सबै देखिने कुराहरू बाइबलले भन्छ क्षणिक छन्, नदेखिने कुरा मात्रै अनन्तका छन्। अनि त्यो चाहिँ हो अनन्त जीवन, होइन? तपाईँ र मसँग भएको कुराहरू जो परमेश्वरले दिनुभएको छ, अदृश्य कुराहरू सधैँ रहन्छन्। दोस्रो कोरिन्थी 4:18, पृथ्वीमा थुपारेको भएको जोडेको कुराले स्वर्गमा वा भन्दैन, वा रोशन अधिकारी, तिमीले अमेरिका जस्तो ठाउँमा गएर प्राइभेट जेट किन्यौ वा भनेर उहाँ पुरस्कृत गर्दैन। ओ एलन मस्क, तिमी संसारकै भयो वा भन्दैन त्यहाँ। तर कहिले नचिनेको एउटा साधारण व्यक्तिलाई त्यहाँ परमेश्वरले वा तिमी लोरे बहादुर भन्यो भने हेर्दाखेरि कसैले नपत्याएको, होइन, कसैले नचिनेको, त्यो चाहिँ त्यहाँ वा हुनसक्छ। त्यस कारण प्रियहरू, गाडधन चाहिँ हाम्रो लागि के हो? के को खोजीमा तपाईँ र म यहाँ लागिरहेका छौँ? के को खोजीमा हामी मरिहत्ते गरिरहेका छौँ? यो चाहिँ विश्वासीले बुझेको परमेश्वर चाहनुहुन्छ। सबै बिति जान्छन्, भर्खरै पढ्यौँ हामीले। अनि यूहन्नाको पुस्तक 4 अध्यायको 13 देखि 15 ले पनि भन्छ कि उहाँले दिने पानीले मात्रै हामी सधैँभरि हाम्रो तिर्खा मेटिँदछ। सामरी स्त्रीलाई भन्नुभयो, मैले दिने पानी ल्याऊ, यसले चाहिँ तिमीलाई कहिले भर्न आउनु पर्दैन। संसारको पानी त हामी अहिले पनि बिहानै गाग्रो लिएर जानुपर्छ, बेग्रै बेलुकै गाग्रो लिएर जानुपर्छ, होइन र? थापेर ल्याएर आएपछि दिइहाल्छ। तर मैले दिने पानी, येशूले भन्नुहुन्छ, त्यो चाहिँ भर्नै आउनु पर्दैन, तिमीलाई सधैँभरि हुन्छ। अनि यो चाहिँ विश्वासीले बुझेको परमेश्वर चाहनुहुन्छ। जहाँ हाम्रो धन हुन्छ त्यहीँ हाम्रो मन पनि हुन्छ भनेर येशूले भन्नुभयो, होइन? जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। अब दुई चारवटा कुरा छ, हामीसँग सधैँ रहने कुरा छ। हामीसँग पहिलो कुरा के छ? सधैँ रहने कुरा छ। पहिलो थेसलोनिकी 4:17 पद, हामीसँग सधैँ रहने जीवन छ। पहिलो तिमोथी 6:17 देखि 19, हामीसँग सधैँ रहने जीवन छ। पहिलो तिमोथी 6:17 देखि 19, हामीसँग सधैँ रहने घर छ, घर छ। यूहन्ना 14:1 देखि 3 पद, येशूले भन्नुभयो, म तिमीहरूको लागि घर बनाउन गइरहेको छु, जब म तयार पार्छु आउँछु अनि तिमीहरूलाई म लिएर जान्छु, तिमीहरूको हृदय विचलित नहोस् भनेर भन्नुभयो। यूहन्ना 14:1 देखि 3 पदमा हामीसँग सधैँ रहने घर छ, हामीसँग सधैँ रहने धन छ। एफिसी 18 2:7 र 16 पदमा हामीसँग सधैँ रहने धन छ। त्यसपछि हामीसँग सधैँ रहने ठुलो घराना छ। हेर्नुहोस् त, तपाईँले यहाँ एक्लो महसुस गरिरहनु भएको छ, कोही छैन मेरो भनेर। हामीसँग परमेश्वर हुनुहुन्छ अनि परमेश्वरका परिवारहरू छन्। ठुलो घराना छ, विश्वव्यापी मण्डली छ हामीसँग, ठुलो घराना। हेर्नुहोस् त, नचिनेको मान्छे पनि हाम्रो दाजुभाइ दिदीबहिनी हो। अमेरिकाको, युकेको, अस्ट्रेलियाको, चाइनाको, भारतको, नेपालको, जहाँको पनि, अफ्रिकाको, हामीसँग धेरै ठुलो परिवार छ है, ठुलो परिवार। एफिसी 2:19 भन्छ ठुलो घराना छ। यसैले हामी भन्न सक्छौँ, भजनका लेखकले भने चाहिँ भजन सङ्ग्रह 73:25 पदमा, स्वर्गमा तपाईँ बाहेक मेरो को छ र, अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू केही पनि चाहदिनँ। भजनका लेखकले भन्छ, स्वर्गमा तपाईँ बाहेक मेरो को छ र, अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू केही कोही चाहदिनँ। तर भर्खरै बिहा गर्न लाग्नु भएकोहरूले फेरि नभन्नु होला, मलाई तिमी चाहिँदैन, होइन? अनि भर्खरै बाहिर जान लाग्नु भएकोहरूले भन्नु, म विदेश जाँदिनँ, होइन? अनि यसको पनि एउटा बुझ्ने तरिका छ। त्यसकारण हाम्रो इन्टेन्सन के हो, हाम्रो पहिलो कुरा के हो, हाम्रो पहिलो प्रायोरिटी के हो, अर्थात् हाम्रो लागि गाडधन के हो, त्यो चाहिँ बुझेको परमेश्वर चाहन्छ। हामी ढुक्क छौँ। संसारले जे अभ्यास गर्दैछ त्यसमा उनीहरू ढुक्क छैनन्, डरै डर छ। उनीहरूले जे अभ्यास गर्दैछन् उनीहरू डरै डरमा छन्, ढुक्क छैनन्, निश्चित छैनन्। तर हामी निश्चित छौँ। हो, राजनीतिहरू यहाँ ढुक्क छैनन्, निश्चित छैनन्। कुन पार्टी कता जाने, कतापल्ट कता जाने, कसलाई पक्रियो भने जित्ने, कसलाई पक्रियो भने हार्ने, नाम निशाने मेटिने, कतिखेर यहाँ हामीलाई पनि नेताहरूलाई टपक्कै टिपेर अर्को देशले अन्त्य पुर्याइदिने।
डरै डर छ, निश्चित छैन प्रियहरू, कतै गए पनि। मेरो एउटा साथी थियो, सँगै बसेको, गाउँको सँगै बसेको, उसले अर्को एउटा पार्टीमा थियो, अर्को पार्टीमा थियो, नागरिक पहिलो नागरिक पहिलो भन्दै थियो, अहिले उता घन्टी पहिलो भन्न पुगेछ। अनि उसले लेखेको स्ट्याटसहरू यसो हेर्दै गर्दा दुःख लागिरहेको थियो मलाई। याद गर्नुहोस् त, कति मान्छेले एउटा छोड्छन्, अर्को समाउँछन्, अर्को अर्को गर्छन्, कतिले पनि प्रभु येशू होइन रहेछ अब अर्को। हामी ढलपल हुँदैनौँ प्रियहरू, हामी ढुक्क छौँ, हामी निश्चित छौँ। हाम्रो प्रभुले जे बोल्नुभयो त्यो पक्का हुन्छ, ग्यारेन्टी छ, यो वारेन्टी होइन, ग्यारेन्टी छ, ग्यारेन्टी छ। हामी विश्वास गर्छौँ परमेश्वरको वचन बाइबललाई, हामी विश्वास गर्छौँ हाम्रो प्रभु येशू ख्रीष्टलाई। उहाँले स्वर्ग छोडेर आउनुभयो भने, फेरि मरेर बौरी उठेर स्वर्ग जानुभयो भने के उहाँले भनेको कुरा कुनै अनिश्चित होला त? कि त त्यो कुरै होइन भन्नु पर्यो? प्रभु आएको पनि कथा अरे एउटा उसको कथा जस्तै अब माघ लाग्न आँट्यो, के को कथा आउँछ पनि? स्वस्थानी माताको कथा जस्तो त होइन यो प्रिय। यो त परमेश्वर येशू ख्रीष्टको वचन, जीवित वचन हो। उहाँ जीवित वचन पृथ्वीमा आउनुभएको थियो र उहाँ जानुभएको थियो। त्यसकारण तपाईँ र मेरो लागि यो सत्यतालाई हामीले गहिरो रूपमा लिएको परमेश्वर चाहन्छ, जहिले पनि हल्का रूपमा होइन। यो गाडधन हाम्रो लागि। अन्तिममा फेरि अझै अन्तिममा हरेक कुराले आर्थिक हिसाबले, राजनीतिक हिसाबले, जे जे कुराहरू मानिसहरूले संसारमा अभ्यास गर्दैछन्, शैक्षिक हिसाबले, बौद्धिक हिसाबले सबै ढलपल हुन्छ, सबै तहसनहस हुन्छ, ढलपल हुन्छ, निश्चित छैन, ढुक्क छैन। तर येशू ख्रीष्टको मानिसहरू तपाईँ र म ढुक्क छौँ। हामीसँग अनन्त जीवन छ, मुक्ति छ, इनाम छ, हामी ढुक्क छौँ। हामीसँग स्वर्गको घर छ, हामी ढुक्क छौँ। हामी उहाँसँगै अधिकार गर्नेछौँ, ढुक्क छ। हामी 1000 वर्ष हुनेछौँ पृथ्वीमा, उहाँसँगै ढुक्क छ। हामी स्वर्गमा अनन्त अनन्तसम्म बिताउनेछौँ, ढुक्क छ। हाम्रो मुक्ति सुरक्षित छ, हाम्रो आशामा हामी ढुक्क छौँ। कुनै पनि अदल बदल हेरफेर हुँदैन। त्यसैले हामी प्रचार गर्छौँ कि येशूमा जीवन छ। यसैले हामी मानिसहरूलाई भन्छौँ कि येशूमा जीवन छ। म त ढुक्क छु, भाइ दाइ दिदीबहिनी के तपाईँ ढुक्क हुनुहुन्छ? हामी प्रचार गर्न सक्छौँ। हेर्नुहोस्, तपाईँ अहिले निराश हुनुहुन्छ, अर्थात् तपाईँ धेरै भएकोमा तपाईँ गर्व नगर्नुहोस्। हो, तपाईँ अहिले होला, तर एकैछिनपछि के हुन्छ थाहा छैन, के हुन्छ थाहा छैन। त्यसैले तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ। नेपालमा बसेर विदेशी धर्मको प्रचार गर्ने भन्ने मान्छेहरूलाई पनि हामी भन्न सक्छौँ कि त्यही परमेश्वरले तपाईँलाई झन् बढी प्रेम गर्नुहुन्छ। हामी सङ्गति गर्छौँ, हामी बाइबल पढ्छौँ, हामी बाइबल पढाउँछौँ, हामी भेटी दिन्छौँ, हामी मिसनमा सहभागी हुन्छौँ। किन? किन हामी ढुक्क छौँ। हामी हरेक शनिबार यहाँ आउँछौँ। किन? किन 9 बजे नै कुद्नु पर्यो? हामी ढुक्क छौँ, हामी निश्चित छौँ। हाम्रो प्रभुले जे भन्नुभयो, जे बोल्नुभयो त्यो सत्य छ र त्यो पुरा हुँदैछ। त्यो पुरा भयो, भयो कि भएन? 333वटा अगमबानीहरू येशू ख्रीष्ट जन्मिँदा, मर्दा र बौरी उठेर स्वर्ग जाँदा पुरा भयो। 3 3 3, 333वटा। अनि त्यो पुरा भयो भने के उहाँले बोलेको कुरा अब अपुरो छ? पुरा हुन्छ। त्यसकारण हामी यो राज्यका मानिसहरू हौँ। स्वर्ग राज्यको रहस्य दृष्टान्तद्वारा उहाँले बताउँदै हुनुहुन्छ र बुझेको चाहनुहुन्छ र हामी पनि यसलाई बुझ्छौँ, यसलाई एप्रिसिएट गर्छौँ, वाह प्रभु धन्यवाद भन्छौँ र हाम्रो प्रायोरिटी जे दिनुपर्ने उहाँलाई दिन्छौँ, जे संसारलाई दिनुपर्ने, जे सरकारलाई दिनुपर्ने उसलाई दिन्छौँ। र हामी पृथ्वीमा आनन्द साथ, ढुक्क साथ रमाएर, पहिलो कुरा त यो रमाएको छ यो मान्छे जसले पायो त्यो कुरा, हामी पनि रमाएर परमेश्वरको महिमा गर्नेछौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी परमेश्वरजी, हामीले सुन्यौँ, यसलाई हामी पक्रिराख्न सकौँ। यसलाई हामी फुत्काउने होइन, यसलाई हामी गुमाउने होइन, यसलाई अविश्वास गर्ने होइन, शङ्का गर्ने होइन। आज हामीले जे सुन्यौँ यो चाहिँ मेरो लागि हो, यो चाहिँ हाम्रो लागि हो। प्रभु, यो तपाईँको वचन हो, तपाईँले हामीलाई जीवन दिनुभएको छ, तपाईँले हामीलाई सब थोक दिनुभएको छ। हाम्रो लागि गाडधन तपाईँ हुनुहुन्छ। त्यस पछाडि तपाईँले दिनुभएका कुराहरू हाम्रो गाडधन हुन्, जो सङ्गतिमा, जो परिवारमा हामी राखिएका छौँ। यसलाई हामी कम मूल्यको ठान्दैनौँ, यसलाई हामी मूल्यवान ठान्छौँ। हामी जोडिन्छौँ, हामी ऊर्जाशील हुन्छौँ, हामी जागृतिमय हुन्छौँ। पवित्र आत्मा हामीलाई त्यो जोस दिनुहोस्, हामीलाई त्यो सहायता गर्नुहोस् र हामीलाई आशिष दिनुहोस्, मण्डलीलाई आशिष दिनुहोस्। धन्यवाद। सबै बिन्ती अनि प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद सुनिदिनु भएको लागि। मही पारेर घिउ लागेन भने अर्थ छैन भन्ने एउटा कुरा छ नि। पारो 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 लास्टमा यति पनि घिउ लागेन भने के काम? सुनो सुनो लास्टमा यो के हो के हो आज सुनेर आएको भन्नुभयो भने घिउ बोकेर जानुभयो, यति यति है, नौनी बोकेर हुन्छ। यहाँ पनि सुभाष सरद्वारा चक्लेट आएको छ, अनि उता तल पनि सुरुमै चक्लेट आएको छ। हामी बसन्तको तर्फबाट हामी आज चक्लेट भारी वर्षा हुँदैछ होइन, धेरै कुरा छ यहाँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, सुभाष सरलाई अगाडि बोलाउनेछौँ होइन। अर्को हप्ता हामी उहाँसँग सङ्गति गर्दैनौँ, त्यस कारणले गर्दा आउनुहोस् अगाडि।
यहाँ उपस्थित आदरणीय पास्टर सर, अगुवा लिडरहरू र प्रभुका प्रियहरूलाई मेरो तर्फबाट जय मसीह। जय मसीह। प्रभु परमेश्वर पिताले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस्। हजुरहरूलाई धन्यवाद दिनुभन्दा अगाडि म एउटा पद पढेर हजुरहरूलाई सुनाउन चाहन्छु। फिलिपी 1:3 र 4 मा यसरी लेखिएको छ। फिलिपी 1:3 र 4 पदमा यसरी लेखिएको छ, तिमीहरूको हरेक सम्झनामा मेरो परमेश्वरलाई म धन्यवाद चढाउँछु। सधैँभरि मेरो हरेक प्रार्थनामा म आनन्द साथ तिमीहरू सबैका लागि बिन्ती गर्दछु। आमेन।
आमेन। आमेन।
अझ के अरे साह्रै खुसी लागेको छ। परमेश्वर पिताको मर्जी थिएन र हजुरहरूको निरन्तर प्रार्थना थिएन भने आज यो सफलता हुने थिएन। मैले त्यो महसुस गरेँ। मर्जी बिना केही पनि नहुने रहेछ। हजुरहरूको निरन्तर प्रार्थना र उहाँको इच्छाले गर्दाखेरि आज यो फलस्वरूप मैले पाएको छु। धन्यवाद होस् परमेश्वर पिता र हजुरहरू सबैजनालाई धन्यवाद। अबको दिनहरूमा पनि हजुरहरूले यसरी नै निरन्तर रूपमा प्रार्थना गरिदिनु होला। अबको मेरो शुक्रबार बिहान 9:20 को फ्लाइट छ, त्यसपछि मेरो 21 घन्टा दुबईमा ट्रान्जिट छ, त्यसमा पनि मलाई सम्झिनु होला, प्रार्थना गरिदिनु होला। र त्यसपछि मेरो सिकागोको यात्रामा मेरो 15 घन्टाको यात्रा छ, त्यसमा पनि मलाई प्रार्थना गरिदिनु होला। र त्यसपछि फेरि मेरो 3 घन्टाको ट्रान्जिट छ, त्यसपछि ठाउँमा एक्रोनसम्म पुग्नको लागि, त्यसमा पनि मलाई प्रार्थना गरेर मेरो काठमाडौँदेखिको युएसएसम्मको यात्रामा हजुरहरूले मलाई प्रार्थना गरिदिनु होला। र उहाँ पुगिसकेपछि हुन त मलाई अहिलेदेखि नै मेरो यहाँ जति सानो यहाँ यो उमेरसम्म मैले जति गरेको छु यहाँ, उहाँ गएपछि भनेको मेरो जेरो लेभलबाट सुरु हुन्छ, मैले जेरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसमा पनि मलाई शक्ति दिने प्रार्थना गरिदिनु होला, सम्झिनु होला। मैले पनि उहाँ गएर चाहिँ राम्रो गर्न सकौँ, उहाँ पनि मैले यसरी नै चाहिँ उहाँ पनि गएर मैले परमेश्वरको अगुवाई गर्न सकौँ, सेवकाई गर्न सकौँ। हजुरहरूले निरन्तर रूपमा प्रार्थना गरिदिनु होला, मलाई क्षमता दिनुहोला। हुन त अब मन भारी पनि भइरहेको छ, अब के गर्ने, छोरा मान्छे भएपछि अब मलाई त अझै पनि के लागिरहेछ भने अब यो अघि सरले भन्नुभयो त्यो खास गरी त्यो होइन, तर मलाई जानु चाहिँ मन पनि छैन होइन। अब बाध्यता सबै अब के गर्ने, त्यस्तै छ। धन्यवाद भएको होस् प्रभु परमेश्वरलाई। निरन्तर रूपमा मलाई प्रार्थना गरिदिनु होला। त्यति नै छ, धन्यवाद।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ, हुन्छ, उहाँको लागि प्रार्थना गरौँ अनि त्यसपछि अन्तिम प्रार्थना सँगै गरेर हामी बिदा हुनेछौँ। हुन्छ, धन्यवाद। परमेश्वर पिता, आजको सङ्गतिमा हामीलाई सहायता गर्नुभयो, हामी धन्यवाद चढाउँदछौँ। हामीले जे जति वचन सुन्यौँ, तपाईँको वचन साँच्चै नै प्रभु यो संसार बिति जान्छ र यसमा भएका सबै अभिलाषाहरू पनि बिति जान्छन्, तर तपाईँको इच्छा पुरा गर्ने मानिस सधैँको लागि रहन्छ। र प्रभु यो वचनले हामी सबैलाई टच गरेको छ। तपाईँको दास, तपाईँको छोरा सुभाष सरलाई पनि टच गरेको छ। तैपनि बाध्यताहरू छन्, व्यवस्थाहरू छन्, पारिवारिक भेटघाटहरू छन् अनि धेरै समयको प्रार्थनाको उत्तर हजुरले दिनुभएको छ। र उहाँ जसै शुक्रबार बिहान 9:20 को फ्लाइटमा जाँदै हुनुहुन्छ र दुबईमा जुन ट्रान्जिट छ लगायत जति पनि उहाँले हो प्रभु यात्राका ती समयहरू बिताउनु पर्नेछ, उहाँलाई सबै कुरामा सहज गरिदिनुहोस् र कुनै पनि दुःख अप्ठ्यारोहरू नभएका हौँ र उहाँ गन्तव्यमा पुगेर परमेश्वरलाई धन्यवाद दिँदै त्यस पछाडि त्यहाँ बसेर गर्नुपर्ने स्ट्रगलहरू उहाँले सबै कुराहरू जिरोबाट सुरु गर्नुपर्नेछ र सबै कुराहरूमा तपाईँले आशिष दिनुभएको होस्। आफ्नो श्रीमतीसँगको भेटघाट, त्यहाँका परिवारहरूसँग भेटघाट लगायतका सबै कुरामा तपाईँले आशिष दिनुहोस्। र यहाँ बुवा मम्मी अनि जति परिवारलाई, मण्डली परिवारलाई छोडेर जाँदै हुनुहुन्छ प्रभु, हामी प्रार्थना गर्छौँ सबैलाई शान्ति सान्त्वनाको लागि र उहाँको जीवनको लागि, भविष्यको लागि, सबै कुराको लागि प्रभु तपाईँले आशिष दिनुहोस्। यो दासलाई आजको दिनसम्म मण्डलीको एउटा सदस्य बनाएर प्रयोग गर्नुभयो र जति पनि अबका दिनहरूमा हामी शारीरिक रूपमा टाढा भए तापनि उहाँको मन, उहाँको हृदयबाट प्रभु यो सेवाका सबै कामहरूमा प्रभुको महिमामा उहाँ पनि सहभागी हुन एउटा हिस्सा बन्न सक्नुभएको होस् र तपाईँले चलाउनु भएको होस् र मूलपानीमा केही गर्नुपर्छ परमेश्वरको महिमाको खातिरमा हामीलाई यहाँ राख्नुभएको छ भन्ने तपाईँको छोराको पनि विचार छ, लक्ष्य छ। तपाईँले आशिष दिनुभएको छ। धन्यवाद। मन भारी भए तापनि तपाईँले दिनुभएको प्रार्थनाको जवाब मुताबिक उहाँ यात्रा गर्दै हुनुहुन्छ। सबै कुरामा तपाईँले आशिष दिनुहोस्, डोर्याउनुहोस् र तपाईँको छोरालाई स्वर्गीय बुद्धि र ज्ञान र सबै प्रकारको सुरक्षाले भरपुर बनाउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। शारीरिक रूपमा हामी टाढा भए तापनि हामी उहाँलाई याद गर्छौँ र प्रार्थनामा उचालिरहनेछौँ। प्रभु आशिष दिनुहोस्। धन्यवाद चढाउँछौँ। उहाँको बुवा मम्मीले, उहाँको बहिनीले अनि साथी सङ्गीहरूले, छिमेकीहरूले प्रभुलाई चिन्न सकुन्, उहाँको एउटै प्रार्थना छ। प्रभु धन्यवाद। मुक्ति पाएर उहाँहरू पनि स्वतन्त्र हुन सक्नुभएको होस् अन्धकारको राज्यबाट, अन्धकारका कामहरूबाट। प्रभु धन्यवाद चढाउँदछु। धन्यवाद छ। हामी सबै जतिजना आज आउन सक्यौँ, आशिष दिनुहोस्। यात्रा गर्नेहरूलाई सुरक्षित साथ पुर्याइदिनुहोस् र प्रभु बिरामी रोगीहरूलाई निको पार्नुहोस्। हाम्रा सबै सङ्गतिहरूलाई आशिषमय बनाइदिनुहोस्। र अब हामी यहाँबाट छुट्दछौँ। प्रभु हामी प्रत्येकको साथमा हुनुभएर हप्ताभरि गर्नुपर्ने सबै कामहरू, भेटघाटहरू, सङ्गतिहरू, हरेक कुरामा तपाईँले आशिष दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै हामी बिदा हुन्छौँ, सहायता माग्छौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भरिपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भनिकन माग्छौँ प्रभु येशूको नाउँमा। आमेन। जय मसीह। धन्यवाद।